2001 सालमा जन्मिनुभयो दाइ, 2007मा क्रान्ति आयो।
त्यो क्रान्ति पनि मलाई याद छ अलिअलि।
याद छ? सुनाउनुहोस् न, के हेर्नुभएको थियो?
त्यो क्रान्तिको टाइममा चाहिँ हामी कहाँ बस्थ्यौँ भने, अब अहिले छैन, त्यो हिमाञ्चल केबिन छ नि, हिमाञ्चल केबिनको त्यो जुन घर टहरा छ, सेतो पेन्ट गरेको घर थियो, लामो थियो कि।
हो, टहरा नै थियो सुरुमा।
त्यो लामो थियो, त्यो लामो घर थियो। अनि त्यहाँ चाहिँ कोठा चाहिँ कस्तो भने दुईवटा कोठा कि, अगाडि कोठा पछाडि कोठा, अगाडि कोठा पछाडि कोठा, खालि त्यसरी गरेर लामो थियो। अनि हामी चाहिँ भर्याङ चढेर जाने बित्तिकैको कोठामा चाहिँ हामी बस्थ्यौँ, अगाडि कोठा पछाडि कोठा। त्यसो भने अनि 2007 सालको क्रान्तिमा कस्तो भएको थियो भने त्यो नेपाली काङ्ग्रेसको उसमा भएको हो, त्यो कार्तिक 26 गतेको दिन हो।
अच्छा, डेट पनि याद छ।
त्यसैले त कार्तिक 26 गते क्रान्तिको बिगुल फुकेको भनेर चाहिँ वीरगन्जको नाम छ नि। कार्तिक 26 गते त्यो बेला चाहिँ अब त्यति बेला मलाई त थाहा थिएन किन त्यो हुन लागेको, के हुन लागेको, त्यो चाहिँ थाहा थिएन। त्यो अब पछि ठुलो भएपछि कुरा बुझेँ होइन। त्यति बेला चाहिँ अनि राति पटनाबाट एउटा प्लेन आएको थियो,
हिमालयन एभिएसनको
प्लेन आएको थियो, त्यसले चाहिँ पर्चा छरेर गएको थियो।
हाम्रो हिमालयन शमशेर जबराको थियो नि।
पर्चा छरेर गएको थियो पर्चा। अनि मलाई याद छ मेरो दाइ, ठुलो दाइ, त्यो पर्चा लिन गएको थियो।
अच्छा,
लिन गयो, त्यो पर्चा लिनेहरूलाई समात्या छ, समातेर थुनेको छ।
समात्या छ।
उहाँ चाहिँ कसरी बचेर लिएर आउनुभयो, घरमा ल्याएर लालटिन बारेर पढ्नु भएको मलाई याद छ, के गरेको यो जस्तो याद थियो नि। अनि फेरि मेरो बुवा गोसरामा काम गर्नुहुन्थ्यो, अब ऊ त सरकारी भयो होइन, उहाँहरूलाई चाहिँ ठाउँ ठाउँमा चाहिँ त्यो ड्युटी लगाइरहेको थियो, सुत्ने ड्युटी लगाइदिइहालेको छ। उहाँको ड्युटी चाहिँ महावीर स्थान कहाँनिर चाहिँ सुत्नु पर्ने कि, बडा खतरनाक। मेरो बुवा त राति त्यहाँ नसुतिकन आउनुभएछ, घरमै आउनुभएछ कि। अनि पछि त्यो राति त्यो अनि ढ्याङ ढ्याङ गोली चल्यो होइन। अनि अब त हाम्रो त्यो
गोसवारा लुटियो नि त्यो दिन, गोसवारामा लुटपाट भएको थियो।
गोसरामा लुटपाट भयो, सोम शमशेरलाई त्यो पाटा कसेर जिपमा लगेर रक्सो लगेको। अनि त्यही बेला चाहिँ फेरि उसलाई बागलुङको थिरबम मल्ल ऊ चाहिँ मऱ्यो, ऊ चाहिँ शहीद भयो यहाँ वीरगन्जमा।
थिरबम मल्ल हो,
थिरबम मल्ल पहिलो शहीद हो ऊ। सायद उसको स्ट्याचु यहाँ बनाएर राखेको थियो क्यारे, पछि भट्कायो भन्ने सुने मैले, अहिले छैन, मैले त्यहाँ राम्रोसँग हेरेको पनि छैन।
बनाएर राखेको थियो, तर त्यो भत्कियो हो, अहिले छैन।